ताराजी मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले दोलखाको दशौं जिल्ला अधिवेशन आउँदो माघको 22, 23 र 24 गते हामी सम्पन्न गर्न गइरहेका छौँ। 22, 23 र 24 गते दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा भव्य सभ्य रूपमा र व्यवस्थित जिल्ला अधिवेशन रूपमा सम्पन्न गर्ने भन्ने सोचका साथ अगाडि बढिरहेको छ। र जिल्ला अधिवेशनको तयारीको सन्दर्भमा के काम भइरहेको छ, कसरी प्रक्रिया अगाडि बढिरहेको छ भनेर ताराजीले प्रश्न गर्नुभएको छ। ताराजी मार्फत सम्पूर्ण श्रोतागणलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमाले दोलखाको दशौं जिल्ला अधिवेशन भव्य रूपमा सम्पन्न हुन्छ र यसको सन्दर्भमा अहिले हामी 14 गतेसम्म हामीले दोलखाको चाहिँ तपाईँ प्रतिनिधि व्यवस्थापनको जुन काम छ, दोलखा जिल्लाको 74वटा वडा, 9वटा पालिका, जनसङ्गठनहरू, त्यसै गरी सम्पर्क मञ्च सबै क्षेत्रलाई समेटेर चाहिँ नेकपा एमालेको प्रतिनिधिहरूको अहिले डाटा इन्ट्री हुने कामहरू भइरहेको छ। त्यो डाटा मलाई लाग्छ यो भोलि बिहानसम्म यो सम्पन्न हुन्छ। डाटा इन्ट्री भइसकेपछि प्रतिनिधिको विषयमा हाम्रो टार्गेट छ करिब 650, 600 जनाको हाराहारीमा प्रतिनिधिहरू चयन हुनुहुनेछ। त्यो 600 जना प्रतिनिधि चयन भइसकेपछि दोलखा जिल्लालाई कस्तो बनाउने, कस्तो नेतृत्व ल्याउने, दोलखा जिल्लाका भावी योजनाहरू कस्तो गर्ने भन्ने सन्दर्भमा राजनीतिक, आर्थिक, साङ्गठनिक प्रतिवेदनहरूलाई पनि हामीले पास गर्नेछौँ। र जिल्ला अधिवेशनले दोलखा जिल्लाको समृद्ध दोलखा, सुखी दोलखेली भन्ने जुन अभियान छ त्यसको एउटा खाका पनि हामी तयारी गरेर यसपटक दोलखा जिल्लाको कस्तो निर्माण गर्ने, दोलखाको पार्टीलाई कसरी व्यवस्थित गर्ने भन्ने नयाँ योजनाका साथ हामी अगाडि बढ्ने कुरा तपाईँ मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु। र प्रतिनिधि छनौटको कार्यक्रम करिब करिब सम्पन्न भइसकेको छ। उद्घाटन भइसकेको त्यसको बन्द सत्रको कारवाही सुरु गर्छौँ। बन्द सत्रमा हामीले अघि मैले भनिसकेँ, त्यसमा राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, अनि त्यसपछि साङ्गठनिक प्रतिवेदन, त्यति मात्रै होइन दोलखाको खाका हामीले निर्माण गरेका हुन्छौँ। 9वटा पालिकाको सुझावलाई सङ्कलन गरेर नेकपा एमालेको जिल्ला कमिटीबाट अनुमोदन गरेर लिएर गएको दोलखा निर्माणको जुन खाका छ त्यो खाकालाई पनि हामीले पास गरिसकेपछि निर्वाचनको प्रक्रिया सुरु हुन्छ। निर्वाचनको प्रक्रियाको सुरु कार्यको सन्दर्भमा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो प्रतिस्पर्धा आन्तरिक प्रतिस्पर्धा ठुलो होइन, हाम्रो प्रतिस्पर्धा गठबन्धन दलसँग छ, एक्लै होइन। त्यहाँ चाहिँ 6वटा, 7वटा, 8वटा, 10वटा दलहरूलाई हामीले परास्त गर्नुपर्नेछ, पराजित गर्नुपर्नेछ। र हामीले हाम्रो एउटै मात्र सोच आज जिल्ला संयोजकको नाताले ताराजी मार्फत सम्पूर्ण श्रोतालाई आग्रह गर्न चाहन्छु, सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, दोलखामा रहेका चाहिँ तपाईँको आयोजक कमिटीका सदस्यलाई आग्रह गर्न चाहन्छु, पालिकाको अध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सबै प्रतिनिधि कमिटीहरू जो छानिनु भएको छ विधि पद्धतिसङ्गत रूपमा पार्टीको विधान नियमावलीसँग, निर्देशिकासँग, कार्यविधिसँग को आधारमा तपाईँहरू जो छानिनु भएको प्रतिनिधिलाई विनम्रतापूर्वक म दश औँला जोडेर आग्रह गर्न चाहन्छु, नेकपा एमाले दोलखाको जिल्ला अधिवेशन भव्य सभ्य रूपमा सम्पन्न हुनुपर्छ र सर्वसम्मत रूपमा चयन हुनुपर्छ भन्ने मेरो आफ्नो तर्क छ। दोलखाको नेतृत्व सर्वसम्मत रूपमा चयन गरेनौँ भने हाम्रा आउँदो मिसन 84को हात र त्यति मात्रै होइन, ताराजी मार्फत म आग्रह गर्न चाहन्छु, बैङ्क तथा वित्तीय संस्थाबाट भइरहेको ज्यादतीहरूलाई हामीले चाहिँ तपाईँहरूलाई करेक्सन गर्नुपर्नेछ। दोलखा जिल्लाको भोकमरीलाई अन्त गरेर जानुपर्ने स्थिति छ। अहिले सुत्केरी महिलाहरूको स्वास्थ्यको स्थितिमा जटिल अवस्था बनेर गइरहेको स्थिति छ। कैयौँ विद्यालयमा सामुदायिक विद्यालयको अवस्था लथालिङ्ग बनेर गएको छ। त्यति मात्र होइन, दोलखामा चाहिँ अहिले पनि आय आम्दानीको स्रोतहरू असाध्यै न्यून रूपमा घटेर जाने परिस्थिति बनेर गइरहेको छ। हामीले दोलखालाई तपाईँको उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्ने गरी हामीले सोचेर जानुपर्नेछ र दोलखा नेकपा एमाले विजय प्राप्त गर्नुपर्छ। नेकपा एमाले विजय प्राप्त गर्नको लागि हामीले आउँदो मिसन 84मा हामीले सङ्घको निर्वाचन, प्रदेशको निर्वाचन, स्थानीय तहको चाहिँ 9वटा पालिकाको चाहिँ प्रमुख, उपप्रमुख, धेरैभन्दा धेरै वडाहरू हामीले विजय प्राप्त गर्नुपर्ने स्थिति छ। त्यति गरिसकेपछि हाम्रो स्पष्ट हाम्रो मिसन छ। नेकपा एमाले दोलखा यस्तो एउटा राजनीतिक दल हो, सबै राजनीतिक दलहरूको पनि मूल अथवा अभिभावक पार्टी नेकपा एमाले हो। त्यसैले हामीले आफ्नो अभिभावकत्व ग्रहण गर्ने गरी हामीले दोलखा नेकपा एमालेको जिल्ला अधिवेशन भव्य, सभ्य र उत्कृष्ट अधिवेशनको रूपमा हामी लानेछौँ। दोलखा जिल्लाको नेकपा एमालेको दशौं जिल्ला अधिवेशन सर्वसम्मतिमा चयन हुनेछ। हामी आन्तरिक नेताहरूले चाहिँ तपाईँको नेताहरू कार्यकर्ताहरूले चाहिँ प्रतिस्पर्धाको विषय आन्तरिक होइन, हामीले बाह्य प्रतिस्पर्धालाई प्राथमिकतामा दिनुपर्नेछ। गठबन्धन दललाई तल आउनुपर्छ। समृद्धिको खाकालाई योजना बनाएर जनतालाई सुखमा नेकपा एमाले दोलखा, सुखमा एमाले, आपद विपदमा नेकपा एमाले, अनि त्यसपछि जनताको घर दैलोमा नेकपा एमाले भन्ने अभियान र नारालाई पनि हामीले सार्थक र सफलीभूत बनाउनु पर्ने स्थिति छ। दोलखेली जनतालाई चाहिँ तपाईँको आशा र भरोसाको रूपमा नेकपा एमाले अथवा हाम्रो सूर्य चिन्हलाई जनताको मन मस्तिष्कमा राख्ने र जनताले विश्वास, आदर र सत्कार गर्ने पार्टीको रूपमा नेकपा एमाले लानुपर्ने भएकोले दोलखावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, राजनीतिक दलका नेताहरू, पार्टीका नेताहरू, कार्यकर्ता सबैलाई म आग्रह गर्न चाहन्छु, दोलखा दशौं अधिवेशन एकताको अधिवेशन अनि त्यति मात्रै होइन, एकताको अधिवेशन मात्रै होइन, विचारको अधिवेशन, दृष्टिकोणको अधिवेशन, दोलखा निर्माणको अधिवेशनको जुन रूपमा यसलाई लिएर सबैले एकताबद्ध भएर सर्वसम्मतिको वातावरण निर्माण गर्न सम्पूर्ण श्रोतागणलाई हार्दिक हार्दिक अपिल गर्छु। अब ताराजी, हाम्रो जिल्ला कमिटीको सन्दर्भमा स्पष्टै खाका छ। विधान हामीले विधान अधिवेशनबाट डिक्लेरेसन गरिसकेका छौँ। पदाधिकारीमा 5 जना, 1 जना महिला अनिवार्य छ। त्यति मात्रै होइन, 33%, 30 जना हामीले महिला जो तपाईँको सङ्गठित सदस्यबाट महिला कमान्डरलाई ल्याउनु पर्ने हुन्छ। दलित समुदायको तर्फबाट त्यसलाई व्यवस्थापन गर्नुपर्ने स्थिति हुन्छ। अन्डर 40को युवा युवतीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। हाम्रो 90 जनाको कमिटी चयन गर्छौँ र बाँकी 10% मनोनयनको कुरा छ, त्यो अधिवेशनभन्दा पछि व्यवस्थापन गरेर जानेछौँ। आउँदो जिल्ला अधिवेशनको नेतृत्व चुस्त दुरुस्त सक्रिय र मुलुकले खोजेको र दोलखाली नेपाली दोलखाली जनताहरूले आशा गरेको नेतृत्व हामी छनौट गर्नेछौँ। अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना, दुईजना उपसचिवहरू चुनिनुहुनेछ। हाम्रा पार्टीको श्रद्धेय नेता कमरेड पशुपति चौलागाईहरूको सपना, त्यसपछि त्यति मात्रै बुद्धिमान पाखरिनहरूको सपना, अनि त्यसपछि दलमान थामीहरूको सपना, रामबहादुर घिसिङ, मित्रमान तामाङहरू, उहाँहरूलाई मारे। तत्कालीन तपाईँको राज्य शक्तिले अथवा राज्यले उहाँहरूलाई चाहिँ मार्ने कामहरू गर्यो। जनयुद्धको बेला उहाँहरूको मृत्युवरण गर्नुभएको छ। त्यो शहीदहरूको पनि सपना पुरा गर्नुपर्नेछ। त्यो शहीदहरूको सपनालाई पुरा गर्ने गरी एकताको अधिवेशन, अनि त्यसपछि सभ्य अधिवेशन, भव्य अधिवेशन र पार्टीलाई सुदृढ र संस्थागत रूपमा विकास गर्ने गरी हामी तपाईँको एकताबद्ध अभियानका साथ सर्वसम्मतिमा दोलखाको अधिवेशन सम्पन्न हुन्छ। त्यो अधिवेशन भएको आएको नेतृत्वले त्यसपछि तपाईँ गाउँपालिकाहरूको अधिवेशन सम्पन्न गर्छ, वडा अधिवेशन सम्पन्न गर्छ, जनवर्गीय सङ्गठनको पनि बाँकी अधिवेशन सम्पन्न गरेर भव्य सभ्य रूपमा मुलुकलाई म्यासेज दिने गरी, सन्देश प्रवाह हुने गरी दोलखाको अधिवेशन सम्पन्न हुने कुरा ताराजी मार्फत सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।